नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। नेपाली समाजमा उत्तर आधुनिकता बढी चर्चित वा पछिल्लो समयको एउटा मूल प्रवृत्ति बनेको छ। यसबारे के हो सम्पूर्ण जानकारी दिनेछौँ। खोखो विश्वकपमा नेपालको इतिहास, युगान्डालाई हराउँदै नेपाली महिला टिम र पुरुष टिम पुगे फाइनलमा। कुलमानको कुरा उठाउँदै प्रचण्डले भने, चोरलाई चौतारो, साधुलाई सुली। महेश बस्नेतलाई सुबोधको जवाफ, तिग्रा छाडेर विवेकको बहस गर्न आउनुहोस्, म तयार छु। इरानको सर्वोच्च अदालतमा दुई न्यायाधीशको गोली हानी हत्या। 16 लाख किशोरीलाई क्यान्सर विरुद्धको खोप लगाउने तयारी छ, स्वास्थ्य मन्त्री पौडेल। पर्यटक क्षेत्रको विकासका लागि 10 वर्षीय कार्ययोजना तयार गरेको छु, पर्यटक मन्त्री। 25% संसद बोलाउन पाइन्छ, भोलि पर्सि नै बोलाउँछौ संसद, अग्नि सापकोटा। समाजवादी मोर्चासँग सहकार्यको सम्भावना छैन, उपेन्द्र यादव। मोहन वैद्यको स्वास्थ्यमा सुधारमुख आएको छ, आइसियुबाट वार्डमा सारियो। युक्रेन युद्ध छिटै अन्त्य गर्ने ट्रम्पको योजना, अझै तयार छैनन् पुटिन र जेलेन्स्की। आउँदो स्थानीय चुनावमा कम्तीमा 250 सिट पालिका जित्छौँ, पहिलो पार्टी बन्छौँ, प्रचण्डको भनाई। समानुपातिक र समावेशी प्रतिनिधित्व सुनिश्चितता गर्दै निर्वाचन प्रणालीमा सुधार गर्नुपर्दछ। विकासको गतिरोध चिर्न अध्यादेश ल्याएका हौँ, मन्त्री पाण्डे। अल्फाबिटद्वारा आयोजित अस्ट्रेलिया एन्ड मिस सेन्ट 2025 सम्पन्न, 300 बढी विद्यार्थी भए सहभागी। कुलपतिको प्रयास सार्थक, काठमाडौँ विश्वविद्यालय र धुलीखेल अस्पतालको विवाद समाधान। विश्वविद्यालयको कुलपतिमा प्राज्ञ व्यक्ति चयन गर्न सुझाव। अब सुन्नुहोस् समाचार विस्तारमा। कोशीका पूर्व मुख्यमन्त्री तथा काङ्ग्रेसका नेता थापामाथि आक्रमण भएको छ। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री उद्भव थापामाथि झापाको कन्काई स्थित जामुनाबारी चोकमा आक्रमण भएको छ। आक्रमणमा संलग्न विद्युत प्राधिकरणका चालकसहित दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। भिआइपीको सवार गाडीलाई साइट नदिएको र भिआइपी भनेर चिनेपछि आक्रमण गरेको बताइएको छ। थापाको देब्रे आँखाको माथिल्लो भागमा चोट लागेको छ र उनको बिर्ता सिटी अस्पताल मोडमा उपचार भइरहेको छ। थापा नेपाल प्रेस युनियन झापाको कार्यक्रममा फर्कदै गर्दा सो घटना घटेको बताइएको छ। आफ्नै साथीको गोली हानी हत्या गरेको आरोपमा दुई युवक पक्राउ परेका छन्। दाङमा शिकार खेल्न जाँदा लडेर मृत्यु भएको भनिएका एक युवकको हत्या भएको खुलेको छ। जङ्गलमा शिकार खेल्न गएका बेला गोली हानेर दाङमा एक युवकको मृत्यु भएको हो। मृत्यु हुनेमा दङ्गारी इस गाउँपालिका 2 का कौवाघारीका 25 वर्षीय प्रेमबहादुर कुसारी रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एसपी अर्जुन प्रसाद तिमिल्सेनाले बताएका छन्। कुसारीको गोली हानी हत्या गरेको अभियोगमा शनिबार दङ्गा शरण 2 का छविलाल डाँगी र पुष्प बस्नेतलाई पक्राउ गरी थप अनुसन्धान गरिएको उनले जानकारी दिएका छन्। उनीहरूको साथबाट एउटा भरुवा बन्दुक पनि बरामद भएको तिमिल्सिनाले जानकारी दिएका छन्। बिहिबार शिकार खेल्न 3 जना स्थानीय जङ्गलमा गएका थिए। जङ्गलमा गोली लागेर घाइते भएका कुसाईलाई साथीहरूले रुखबाट खसेर घाइते भएको बताएका थिए। कुसारीको उपचारका क्रममा शुक्रबार नेपालगञ्जमा मृत्यु भएको हो। मृत्युपछि शनिबार दाह संस्कार गर्ने तयारी भइरहेका बेला गोली लागेको सूचना पाएपछि प्रहरीले झगडा हुँदा आफ्नै साथीले गोली हानेको प्रष्ट भएको छ। ठूला दल मिलेर बनेको सरकारले आधा वर्ष काट्यो। यस अवधिमा सरकारले सिङ्को पनि भाँचेन भन्यो भने तपाईहरूलाई चित्त दुख्छ कि भन्ने जस्तो लाग्छ। सरकारले कामको लय पक्रेको छ, अपेक्षा अनुसार नै काम गर्छ, तर कामको गति बढाउन पर्छ भन्नेमा सबैको जिज्ञासा रहेको एक नेताले बताएका छन्। सरकार अल्मलियो मात्र होइन कि पूर्ण रूपमा अल्मलियो। संसदको सबैभन्दा ठूलो र दोस्रो दल मिलेर बनेको सरकारलाई अल्मलिने छुट छैन। यी दुई दल असफल भए भने देशमा केही पनि हुन सक्दैन। कति भयावह छ भने राजनीतिक स्थिरता के होला, संविधान संशोधन के होला, सुशासन कहाँ जाला, समृद्धिको हाम्रो मार्गचित्र के होला। सरकार बनेको 6 महिनाको अवधिमा पुँजीगत खर्च जम्मा 15%, 6 महिनामा अवधिमा 1.5%ले मूल्यवृद्धि। संविधान संशोधनको मूल कामबाट प्रधानमन्त्री भागेको हो कि जस्तो देखिन्छ। सुशासनको पक्षमा पनि काम भएकै छैन भन्दा पनि हुन्छ। अनि तपाईँ के गर्नुहुन्छ त भनेर हामीले सोधेका थियौँ। अहिलेको सरकार आएपछि मुलुकको आर्थिक अवस्था बिग्रिएको होइन, कतिपय कानुनी जटिलताका कारण पनि अर्थतन्त्र चलायमान हुन सकेको छैन। अध्यादेश आएपछि अब केही कानुनी जटिलता समाधान हुन्छ। अर्को कुरा सरकार ढल्यो भने भन्ने गीत गाइरहेको छ। यस्तो स्थितिमा पनि समाचार बनाइएको छ। यस्तो स्थितिले सरकारलाई कामभन्दा पनि खुट्टा तान्ने काम धेरै भएकोमा सबैले यसमा पनि ध्यान दिनुपर्नेमा उनले जोड दिएका थिए। सरकारले गर्न केही नसक्ने तर आफ्नो आलोचना भने उत्तर चढाव गर्ने गरेको पनि प्रष्ट देख्न सकिन्छ। त्यसैले यस अवस्थामा सरकारले कतातिर मोड्ला त बाटो भन्नेमा पनि सबैले यति बेला हेरिरहेको अवस्था छ। नेपाली समाजमा उत्तर आधुनिक बढी चर्चित वा पछिल्लो समयमा परेको यस्तो अतिविधिले पनि देशको हालत अब के हुन्छ भन्नेमा पनि सबैले चिन्तित रहेको अवस्था छ। अब देशलाई कसरी अगाडि बढाउने भन्दा पनि को कति अगाडि बढ्ने भन्नेमा मात्र कम्पिटिसन देखिएको हाम्रो समाज अब कसरी बढ्ला त? प्रचण्डप्रति एमाले महासचिव कटाक्ष, घुम्ती लगाउँदै आयो क्यारे। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माओवादीका केन्द्रीय अध्यक्ष प्रचण्डले सरकारलाई घुर्की लगाइरहेको भन्दै कटाक्ष गरेका छन्। पोखरेलले प्रचण्डले हिउँदे अधिवेशन माग गरे पनि उनी प्रधानमन्त्री हुँदा चाहिँ माघको अन्तिम सातामा अधिवेशन बोलाइएको बताएका छन्। प्रचण्डजी प्रधानमन्त्री हुँदा हिउँदे अधिवेशन माघको अन्तिम सातामा बोलाएको बिर्सनु भएकै छ। उहाँलाई पनि यही माघको पहिलो हप्तामै हिउँदे अधिवेशन नडराइकन हामी दिन सक्छौँ, चिन्ता नगर्नुहोस्, उनले शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत लेखेका छन्। प्रचण्डले प्रतिपक्षमा रहेका दलहरूको बैठक ढाकेर विशेष अधिवेशन बोलाउने घुम्ती र घुर्की नलगाउने समेत र यस्तो घुर्कीले हामी एमाले र सरकार नडराउने उनको भनाइ छ। विशेष अधिवेशनले हिउँदे अधिवेशनको आवश्यकता पूरा गर्दैछ र पूरा गरेर जान्छ, हेक्का राख्नुहोस्। तर विपक्षी दलको नेता भएपछि कुर्सी र घुर्की लगाउने त स्वाभाविक हो क्यारे भन्दै उनले कटाक्ष समेत गरेका छन्। माओवादी सहितका विपक्षी दलहरूले हिउँदे अधिवेशनको माग गर्दै सत्ताको नेतृत्व गरेको दलबाट महासचिवबाट यस्तो धारणा आएको छ। विपक्षी दलहरू सबै एकमुष्ट र एकसाथ लागेर सरकारले केही गर्न नसकेको र अब सरकारले केही गर्न नहुने र सरकारले गर्न पनि नसक्ने भन्दै अब सरकारले राजीनामा दिनुपर्छ भन्दै सबै विपक्षी दलहरू एकजुट भएको अवस्था छ। यस्तो अवस्थामा अब के होला त भन्नेमा पनि हेरिरहेको छ। तर सरकार चलाएको एमाले र बलियो साध्यको काङ्ग्रेसले भने सरकार नडगमगाउने, यही सरकारले 84 सम्म लैजाने र देश र जनताको विकास गर्ने र समृद्ध नेपाल बनाउने आँकडा र जटिलता रहेको बताउँदै आएको छ। समाजवादी मोर्चासँग तत्काल सहकार्यको सम्भावना छैन, उपेन्द्र यादव। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले तत्कालीन समाजवादी मोर्चासँग सहकार्यको सम्भावना नरहेको बताएका छन्। बलिदान दिवसका अवसरमा हिजो लहानीमा शहीदको प्रतिमामा ल्याएपछिको सञ्चारकर्मीसँग बोल्दै उनले सो कुरा बताएका हुन्। अध्यक्ष यादवले प्रतिपक्षी दलहरूले समाजवादी मोर्चा सक्रिय बनाउन लागे पनि आफू तत्काल सहभागी हुने सोचमा नरहेको प्रश्न पारे। उनले मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा शासन व्यवस्था ल्याउन मधेस आन्दोलनको पनि भूमिका रहेको बताएका छन्। मधेस प्रदेश सरकारले मधेस आन्दोलनका पहिलो शहीद सिंहहारका रमेश मताहाउको सम्झनामा प्रत्येक वर्ष माघ 5 गते बलिदान दिवस मनाउँदै आएको छ। यही अवसरमा उनले मधेसमा पनि मधेसी यदि मधेसमा जनआन्दोलन नभएको भए पनि नेपालमा लोकतान्त्रिक गणतन्त्र आउन नसक्ने स्थिति रहेको समेत उनले बताएका छन्। यस्तो अवस्थामा हामी पनि मधेस कि होइन भन्नु पर्यो हो भने हामीलाई पनि सबै अधिकार चाहिन्छ भन्दै उनले घुर्की समेत लगाएको अवस्था छ। 2084 सालभित्रै संविधान संशोधन हुन्छ, धनराज गुरुङ।
नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले 2084 सालभित्रै संविधान संशोधन हुने दावी गरेका छन्। नेपाली कांग्रेसको 100 दिन विशेष अभियानको वालिङमा भएको कार्यक्रममा संशोधन गर्दै उनले पूर्व मन्त्री समेत रहेका सांसद गुरुङले नेपाली कांग्रेस र एमाले बीच भएको सातबुझे सहमति तलमाथि नहुने भन्दै सबैले सहमतिमा 2084 सालभित्र संविधान संशोधन हुने बताएका छन्। उनले भने, संविधान संशोधन कांग्रेस र एमालेको लागि मात्रै चाहिएको होइन, सबैलाई चाहिएको छ। त्यसैले संविधान संशोधनमा सबैलाई समेटेर कानुनको अभावमा देशको अर्थतन्त्र धराशायी बनेको छ। अब यसलाई अगाडि र बलियो मजबुत बनाएर लैजान संविधान एमाले कांग्रेसलाई मात्र नभई सबै दल र सबै देशका वासी र देशमा भएका सबै नागरिकहरूलाई चाहिएको बताएका छन्। अब के हुन्छ र अब कसरी अगाडि बढ्ने र संविधानलाई कसरी संशोधन गर्ने भन्नेमा पनि कसरी जाने भन्नेमा छलफल भइरहेको उनले बताएका छन्। अब यसलाई छलफल गरेर अगाडि लैजाने र कुनै पनि हालतमा अब यसरी डगमग नगराइकन देशलाई कसरी विकासको बाटोतिर लान सकिन्छ त्यतातिर सोचेर जानुपर्नेमा उनले ध्यान दिएका छन्। ढकाल अमेरिका प्रस्थान भएका छन्। अब के हुन्छ भन्नेमा पनि प्रतिनिधि सभाका सदस्य एकनाथ ढकाल आज संयुक्त राज्य अमेरिकामा प्रस्थान गरेका छन्। सांसद ढकाल अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको शपथ ग्रहण समारोहमा सहभागी हुन अमेरिका प्रस्थान गरेका हुन्। यही जनवरी 20 तारिकमा अमेरिकाको वासिङटन डीसीमा आयोजना हुने अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पको शपथ ग्रहण कार्यक्रममा सहभागी हुन अमेरिका प्रस्थान गरेको उनको सचिवालयले जनाएको छ। सांसद ढकालसँगै उनकी पत्नी ब्लेसी गार्डन ढकाल पनि अमेरिका प्रस्थान भएकी छन्। पूर्व मन्त्री समेत रहेका सांसद ढकाललाई नेपाल परिवार दलका वरिष्ठ उपाध्यक्ष विनोद डाँगी, महामन्त्री प्रकाश बाबु थापा साथै केन्द्रीय सदस्य नीला श्रेष्ठ, कामना भूषाल, अधिवक्ता विष्णु गिरी लगायतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गरेका थिए। अब के हुन्छ त अमेरिका गएर उनले कस्तो सन्देश ल्याउलान् त्यसबारेमा पनि हामीले तपाईहरूलाई जानकारी दिनेछौँ। जलवायु परिवर्तनका लागि जिम्मेवार राष्ट्रलाई शोधधारणा गराउनको लागि पनि प्रदर्शन गरिएको छ। विश्वमा बढ्दै गएको आर्थिक असमानता र बढ्दो जलवायु परिवर्तनका लागि जिम्मेवार राष्ट्रहरूलाई शोधधारणा गराउन पर्ने माग गर्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। असमानताको विरुद्ध रातो घेरा कोरौँ भन्ने मूल नाराको साथ विश्वभर एकै दिन आयोजना गरिएको समसामनता विरुद्धको प्रदर्शनमा अन्तर्गत नै नेपालमा पनि यस कार्यक्रममा योजना गरी धरना दिएको हो। Red line to billions tanks reach not the burbs लगायतका नारासहित दर्जनौं मानिसहरू सडकमा निस्किएका थिए। विश्वमा बढ्दै गएको आर्थिक असमानता र बढ्दो जलवायु परिवर्तनको लागि जिम्मेवारी राष्ट्रहरूलाई शोधर्ना गराउनु पर्ने माग गर्दै काठमाडौँमा प्रदर्शन गरिएको हो। यो प्रदर्शनले अब कति सुनवाई होला त भन्नेमा पनि सबैको चासो गएको छ। विश्वका विभिन्न ठाउँ र विभिन्न देशहरूमा गरिएको यो धरनाले अब नेपालमा पनि गरिएको धरना सबैले विश्वको ध्यान आकर्षण गराएर विश्वमा जति पनि शक्तिशालीहरू देशहरू छन् ती सबैहरूलाई एकसाथमा लगाएर गराउनु पर्नेमा पनि सबैले जोड दिएको छ। यस विषयमा ट्रम्पले पनि केही धारणा राखेको बताइएको छ। सो धारणा तपाईहरूलाई पनि प्रस्तुत गर्नेछौँ। त्रिवि जहाँ प्रधानाध्यापक र कर्मचारी नै डराउँछन् दलका विद्यार्थीसँग। विश्वविद्यालय शान्त क्षेत्र हुनुपर्ने हो, तर अशान्त भएपछि सरकारले नै उपकुलपति बरालको सुरक्षाका लागि अङ्गठ रखाएको छ। विद्यार्थीबाट डराउनुपर्छ, कति बेला के गर्छन् थाहा हुँदैन। किर्तिपुर स्थित रजिस्ट्रार कार्यालयमा एक कर्मचारी बुधबार दिउँसो गुनासो गरिरहेका थिए। ठाउँ ठाउँमा दलका विद्यार्थीले ताला लगाउन छन् र बोल्यो कि पोल्यो। ती कर्मचारीले यसो भनिरहँदा उपकुलपति केशरजङ्ग बरालको पनि कार्यकक्षमा एक हुल नेविसंघका विद्यार्थी पुगे र शिक्षक अध्यापक खड्का केसी रजिस्ट्रार केदार प्रसाद रिजाल तथा गाली गलोच गर्न थाले। यस्तो गाली गलोच गर्दा आफूले कसरी काम गर्ने, आफूले काम गर्न नपाउने, एक त केही पनि भएन र उपकुलपति भएन भन्छन्। उपकुलपति भयो भने आफैले पिट्न आउँछन्, कसरी ज्यान जोगाएर हिँड्ने भन्नेमा पनि डर भएको उनले बताएका छन्। यस्तो हुँदा अब के होला त, हाम्रो जिम्मेवारी कसले लिन्छ त? हाम्रो जिम्मेवारी कि सरकारले लिनुपर्छ, होइन भने हामी उपकुलपतिबाट पनि राजीनामा दिएर बस्छौँ, उनको भनाइ थियो।
नेपालमा कामभन्दा पनि धेरै उग्रवादी रूपमा चलिरहेको यो दृष्टिले पनि विश्वभर यति बेला अशान्त मचाइरहेको छ। देशभित्र यसरी अशान्त मचाइरहँदा गाँसबास कपासको सुनिश्चितता कसले गर्ला भन्नेमा पनि चिन्तितको विषय बन्न पुगेको छ। किनभने यो देशमा सुशासन ल्याउँछु भन्नेहरू नै अहिलेको दादागिरी र उग्रवादीमा गएका छन्। नेकपा माओवादी, नेकपा एमाले, नेपाली काङ्ग्रेस जस्ता वरिष्ठ ठूला पार्टीका नेता कार्यकर्ताहरू नै भ्रष्टाचारी र भ्रष्टाचारको दलदलमा फसेको देख्दा र आफ्नो धाक धम्की र घुर्कीले गर्दा अब यो देशमा कसरी जाला त पाकिस्तान बन्ला वा बङ्गलादेश बन्ला वा त श्रीलङ्का जस्तो पल्टेला भन्नेमा पनि चिन्ता गर्न थालिसकेको अवस्था छ। अब यसबाट बचाउन र यसबाट जोगिन के गर्नुपर्छ भन्ने विषयमा पनि सबैले ध्यान राख्नुपर्नेमा सबैको चासो बढेको छ। प्रचण्डको मोर्चाप्रति सूर्य थापाको कटाक्ष, राजतन्त्रवादी र सहकारी ठगी गर्न पाउने एक ठाउँमा जुट्न थालेको उनको आरोप छ। नेकपा एमालेका सांसद सूर्यबहादुर थापाले विपक्षी दलको मोर्चाबन्दीलाई राजतन्त्रवादी र सहकारी ठग्न पाउने एक ठाउँमा उभिएको टिप्पणी गरेका छन्। विपक्षी दलहरूको मन्तव्य सामाजिक सञ्जालमा सेयर गर्दै उनले राजतन्त्र पुनर्स्थापना, प्रगतिको सेवा, सहकारी ठगीको सुनिश्चितता र भ्रष्टाचारको ढाकछोप र सत्ताको साझेदारी जस्ता साझा एजेन्डा उनीहरूमा मिलेर कटाक्ष गरेको उनले कटाक्ष गरेका छन्। 2075मा संसदीय प्रतिनिधि सभामा 81 सदस्यीय मोर्चाबन्दी उनले लेखेका छन्, राजतन्त्रको पुनर्स्थापना, प्रगति कामना, सेवा, सहकारी ठगी गर्न पाउनै पर्ने, भ्रष्टाचारीको ढाकछोप, सत्ताको स्वाद मिलेर सम्झिनु पर्ने आदि साझा एजेन्डा बिना चिप्ला चिप्लीहरू मिलेको बताएका छन्। शुक्रबार माओवादी केन्द्र, रासपा, राप्रपा, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, आम जनता पार्टी र नेपाल समाजवादी पार्टी संयुक्त विज्ञप्ति प्रकाशित सरकार निरङ्कुश र स्वेच्छाचारी बनेको भन्दै आपत्ति जनाएका थिए। थ्रेसहोल्डका नाममा सरकारले दुई दलीय तानाशाही लाद्ने गरेको पनि उनले आरोप लगाएका थिए। यस्तो आरोपलाई उनले खण्डन गर्दै यो देशमा कसैले पनि गर्न नसक्ने, जे गर्छ त केपी ओली शर्माले गर्छन्, अरू कसैको दम र हिम्मत नभएको भन्दै उनी जङ्गिएका थिए। किन यस्तो अवस्थामा जङ्गिएछन् भन्दा पनि उनी खालि केपी ओलीको मात्र गुणगान गाएर केपी ओलीले हगेको गु सुन हो भन्दा पनि सुन हो भन्ने टाइपका मान्छे नै सूर्यबहादुर थापा छन्। किनभने सूर्यबहादुर थापाको प्रष्ट नीति र प्रष्ट एजेन्डा हेर्ने हो भने पार केपी शर्मा ओलीले आँ गर म हग्छु भन्दा पनि आँ गरेर मुख बाउने जस्तो देखिएको छ। तसर्थ मैले यो शब्द किन भनेको हुँ भने पनि जब उनको पछिल्ला गतिविधिहरू देख्ने हो भने पार उनले खालि सेम टु सेम केपी शर्मा ओलीको खेदो खनेको जस्तो देख्न सकिन्छ। यानि कि केपी शर्मा ओलीको चेला बनेर त्यही अनुरूप र त्यही अनुसार उनको डोब खेदेको देख्न सकिन्छ। यहाँ कसैले यहाँ रातारात 25-30 दिनसम्म मान्छे हराएर लुकेर हिँडे अनि अर्को दिन अदालत पुगे, अदालत पुगेपछि अदालतमा उसी दिन एक घन्टाभित्र कामसाम भयो, एक घन्टाभित्रै उनको छिनोफानो भयो अनि अर्कोचोटि उतिखेरै 8 लाख रुपियाँ धरोटे बुझाएर मान्छे मिनाहा भए। तर यहाँ केही गर्छु र केही हुनुपर्छ भन्दै आएका रवि लामिछानेलाई भने दिन प्रतिदिन राजनीति प्रतिशोध खेदेर खेदीको खेदी गरेको अवस्था छ। तपाईहरूले दुई ठाउँबाट त उनले पैसा तिरेर उन्मुक्ति पाइसकेका छन् भने अझै 4-5 वटा केस उनमा पनि थपिएको छ। तर मैले यसो भनिरहँदा रवि लामिछानेलाई साथ र सपोर्ट गरेको होइन, तर रवि लामिछाने माथि जसरी प्रतिशोध साधिएको छ त्यसरी नै यस्तै गरेर सबैलाई छानबिन गर्ने हो भने एक एक नेताहरूका भ्रष्टाचार खोल्दै जाने हो भने पार यहाँ कोही पनि चोखो रहनेवाला छैन, यहाँ कोही पनि मान्छे बस्नेवाला छैन, सबै जेल चलान हुन्छन्। जब यो सबै यसरी नै साँच्ची नै जाने हो र सबैलाई जेल चलान गर्ने हो भने र नयाँ आएर देशको बागडोर सम्हाल्ने हो भने मात्र देशको विकास हुन सक्छ। किनभने सबै सबै काले काले मिलेर खाउँ भाले मात्र जस्तो यो देशमा देखिएको छ, यो तरिकाले र यो पाराले देश गयो भने कति दिन दुर्घटनामा पर्न सक्छ यो देश भन्नेमा कसैले अनुमान लाउन सक्दैन, किनकि यो देशलाई कसरी हुन्छ उता त्राप, यता घोचट्ने उता घोचट्ने, जता घोचट्दा पनि निचुडी निचुडी सबैले खाइसकेको देश हो यो। अझै पनि तपाईँ हामीहरूले यी जनता र यी नेताहरूलाई विश्वास गरेर जाने हो भने देश कति बेला दुर्घटनामा पर्न सक्छ भन्नेमा कुनै ठेगान छैन। त्यसैले यदि साँच्ची नै भ्रष्टाचारको फाइल खोल्ने हो र भ्रष्टाचारीलाई जेल हाल्ने हो भने जसरी अहिले रवि लामिछानेलाई भ्रष्टाचारीको मुद्दामा एक एक ठाउँ 80-80 90-90 दिनसम्म उनलाई थुन्चेक बहसमा राखेर जसरी हिरासतमा राखेर उनको कार्यक्रम शैली अथवा उनलाई अनुसन्धान गरिरहेको छ, त्यसै गरी केपी शर्मा ओली नेतृत्वको एमाले, पुष्पकमल दाहाल प्रचण्डजीको माओवादी केन्द्र अनि शेरबहादुर देउवाको नेपाली काङ्ग्रेस, यी त भए फर्स्ट सेकेन्ड थर्ड, अनि बाँकी रहेका सबै पार्टीहरूलाई बिस्तारै बिस्तारै सबै पार्टीहरूलाई सबैको ठाउँमा हेर्ने हो र कसले कति भ्रष्टाचार गर्ने हो भने पार अरबौँ होइन, करोडौँ होइन, लाखौँ होइन, खरबौँ खरब यहाँ भ्रष्टाचार गरेको प्रष्ट देख्न सकिन्छ। अब यस्तो अवस्थामा तपाईँहरू के भन्न चाहनुहुन्छ त?